छोड्यो।
सहभागिता जनाएको अवस्था हामीले देखिरहेका छौँ। र त्यसलाई नै साथमा समर्थन गर्दै सिक्किम राज्य किसान सक्रियता साथ यसलाई समर्थन गर्दै अघि बढिरहेको अवस्था यहाँ हामीले देखिरहेका छौँ।
उल्टा हेर्नै सक्दिनँ त म, उल्टा हेर्नै सक्दिनँ म। त्यहाँ जाँदा चाहिँ। नमस्कार, हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। जुन बौद्धगयामा प्रोटेस्ट भइरहेको छ अल इन्डिया बुद्धिस्ट फोरमद्वारा, त्यसलाई सिक्किमबाट पनि सहयोग गर्नको लागि, त्यसमा सलिडारिटी देखाउनको लागि सिक्किममा पनि एउटा पिस र्यालीको आयोजना गरिएको छ। यो गान्तोकको जिरो पोइन्टबाट सुरु भएको र्याली एमजी मार्गमा गएर अन्त हुन लागेको छ अनि यो यति बेला आफ्नो बिचमा आइपुगेको छ। अनि उहाँहरूको एउटै मात्रै माग छ कि जुन 1949 BT act जुन छ त्यसलाई रिपिल गर्नुपर्छ अनि जुन बोधगया ट्रस्ट छ त्यसको स्वामित्व बुद्धिस्टहरूकै नै हुनुपर्छ भनेर उहाँहरूको त्यो माग हो भने तपाईँले देखिरहनु भएको छ यहाँ विभिन्न गुम्पाहरूबाट लामाहरू आएका छन्, विभिन्न बौद्ध धर्मावलम्बी व्यक्तिहरू आएका छन्। उहाँहरूले आफ्नो मन्त्रहरू उच्चारण गर्दै, उहाँहरूले आफ्नो मन्त्रहरूको उच्चारण गर्दै यो र्यालीमा सहभागिता उहाँहरूले जनाएका छन् भने उहाँहरूले विशेष गरेर जुन शान्ति पिस र्याली आयोजना गरेको छन् यसलाई उहाँले पिसफुल ढङ्गमा नै उहाँहरूले यो अगाडि बढाइरहेको छन्। अब केही समयमा यो एमजी मार्ग जानेछ यो र्याली अनि त्यहाँबाट यसको अन्त हुनेछ भन्ने हामीले जानकारी पाएका छौँ र तपाईँलाई हामीले भिजुअल्स मार्फत देखाइरहेका छौँ। यति बेला यो पिस र्याली काजी रोडमा आइसकेको छ। टिबेट रोडमा यो पिस र्याली यति बेला आइसकेको छ भने अब यहाँबाट यो जुन र्याली छ यो एमजी मार्गतर्फ बढिरहेको छ अनि देखिरहनु भएको छ सुरक्षालाई पनि ध्यानमा राख्दै सिक्किम पुलिसका प्रहरीहरू पनि यहाँनिर छन्। उहाँले सुरक्षा र विशेष गरी ट्राफिकलाई ध्यान राखेर त्यसलाई ट्राफिकलाई व्यवस्थापन उहाँले गर्नुहुँदैछ भने जो बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले यति बेला यो र्यालीमा सहभागिता जनाइरहेको तपाईँले देखिरहनु भएको छ।
तपाईहरुले देखिरहनु भएको छ हरेक उमेरका व्यक्तिहरू, वृद्धहरू, बालबालिकाहरू पनि यहाँनिर हुनुहुन्छ। अनि विभिन्न ठाउँहरूबाट, सिक्किम राज्यको विभिन्न जग्गाहरूबाट उहाँहरूले आज यो पिसफुल र्याली, पिस र्यालीलाई यहाँ सफलता गराइरहनु भएको छ। यता होइन, मलाई बाटो मिल्यो। All India Buddhist Forum Sikkim ब्रान्चको तर्फबाट डाकिएको यो जुन र्याली छ यसमा महाबुद्धि महावीर मुक्ति आन्दोलन जुन बोधगयामा भइरहेको छ त्यसलाई समर्थन दिनुको निम्ति सिक्किममा पनि यो गरिएको हो। अनि सिक्किमवासीहरू, सिक्किमका बौद्ध धर्मावलम्बी व्यक्तिहरूले यो र्यालीलाई गरिरहेका छन् भने एउटा मात्रै माग छ कि जुन बीटी एक्ट 1949 छ त्यसलाई रिपिल गरिनुपर्छ, किनभने त्यो बुद्धिस्टहरूको हितमा छैन अनि बौद्ध धर्मको हितमा छैन भन्ने उहाँहरूको कुरा रहेको छ। अनि उहाँहरूले त्यही एउटा डिमान्डको साथमा जुन बोधगयामा भइरहेको छ र्याली, जुन बोधगयामा भइरहेको छ प्रोटेस्ट, त्यसलाई समर्थन दिनको निम्ति यो यहाँनिर प्रोटेस्ट अथवा यो साइलेन्ट र्याली यहाँ गरिरहनु भएको छ। अनि देखिरहनु भएको छ विभिन्न प्ले कार्ड्सहरू लगाएर उहाँहरूले यति बेला जुन यो र्याली छ त्यो बीएल हाउसमा आइपुगेको छ। अनि बीएल हाउसबाट यो र्याली अगाडि बढिरहेको छ। अनि विभिन्न प्ले कार्ड्सहरू तपाईलाई हामी देखाइरहेका छौँ। BT Act divides, unity through reformation. विभिन्न बौद्ध भिक्षुहरू तपाईँले देखिरहनु भएको छ फ्रेममा। यति बेला देखिरहनु भएको छ धेरै महिलाहरू पनि यस आन्दोलनमा अथवा यो साइलेन्ट प्रोटेस्टमा उहाँहरूले आफ्नो सहभागिता जनाइरहेका छन्।
राज्यको विभिन्न ठाउँहरूबाट मानिसहरू भेला भए, विशेष गरेर बौद्ध धर्मावलम्बीहरू भेला भए यहाँ गरिनु भएको छ। तपाईँले सुन्नुहुँदैछ मानेपेमे ओम मानेपेमे होङको मन्त्र उच्चारण गर्दै विभिन्न वृद्धहरू पनि यहाँनिर सहभागी हुनुहुन्छ।